नमस्ते, म स्मृति राई। यस्तो हो, जुन दिन हामी भद्र 23मा नयाँ पुस्ता भनौँ जेनजीहरू हामीहरू यही संसद भवन आएको थियौँ होइन। राज्य पक्षहरू एकदमै भूमिकाविहीन, क्षमताविहीन, नैतिकताविहीन भएकै कारणले गर्दाखेरि हामी राज्यलाई एउटा चुनौतीको साथ हामी अगाडि पनि बढेको थियौँ र त्यो घटना अलिकति उग्र रूप लिइसकेपछि हाम्रा साथीहरूले ज्यान पनि गुमाउनु भयो है। र उहाँहरूको पनि चिर आत्माले शान्ति पाओस् र अब फेरि यस्तो खालको गतिविधिहरू देशमा नघटोस् होइन। र अब देशमा पनि शान्ति स्थापना होस्, देशमा मात्र नभएर अब विश्वमा शान्ति स्थापना हुनुपर्छ। अब नेपालले विश्व खोज्ने होइन, विश्वले नेपाल खोज्नुपर्छ भन्ने उद्देश्यको साथ हामी माइती घर मण्डलामा पनि 4 महिनादेखि बस्दै आएको र अहिले फेरि संसद भवनमा पनि हामी आइसकेको छौँ। र हजुरहरू जति पनि हुनुहुन्छ बुद्धिजीवी अग्रजीहरू, हजुरहरू पनि यहाँ आएर हामीसँग भदौ 23मा हाम्रो साथीहरूले ज्यान गुमाउनु भएको छ, उहाँहरूको चिर आत्माको शान्तिको कामना गर्नलाई हजुरहरू पनि आइदिनु होला भनेर म यहाँबाट पनि हजुरहरूलाई विनम्र अनुरोध पनि गर्न चाहन्छु। हामी खासमा भन्नुपर्दाखेरि जेन–जी जे कामको लागि आइएको थियो होइन, जुन भाद्र 23मा हामी जुन जगमा टेकेर हामीले जुन जनक्रान्ति गरेको थियौँ त्यही उद्देश्य प्राप्त गर्नको लागि पनि हामी यस संसद भवनमा आइसकेको हो। र हामीले अब जेन–जीको संविधान लागू गरेर जेन–जीको सरकार बनाउने पनि हाम्रो उद्देश्य हो। वास्तवमा हामी लिडर पनि हुनुहुन्थ्यो, जसले अगुवाहरू हुनुहुन्थ्यो, जो फ्रन्ट लाइनमा देखिनुभयो, उहाँहरूले आफ्नो भूमिका निभाइदिनु नसक्दाखेरि, यथार्थ कुरा बाहिर जनता माझ पब्लिक माझ ल्याइदिनु नसक्नु कारणले गर्दाखेरि हामी थोरै समय बाद धक्कलिएको छौँ। उहाँहरू जस्तो परिचालित व्यक्तिहरूको कारणले गर्दा, उहाँहरू जस्तो अवसरवादीको कारणले गर्दाखेरि आज हाम्रो आन्दोलन घुसपेट गरेर हाम्रो आन्दोलन जनक्रान्ति, जुन जेन–जीले गरेको जनक्रान्तिको जुन हाम्रो उद्देश्य प्राप्त गर्न सकेनौँ। उहाँहरू जो जो हुनुहुन्छ अहिले कुरै गऱ्यो भने हाम्रो सुदन गुरुङ, हाम्रो मिरोज ढुङ्गाना सरहरू जस्तो व्यक्तिहरू, नैतिक जिम्मेवारी विहीन व्यक्तिहरूको कारणले गर्दाखेरि चाहिँ हाम्रो शहीदहरूको सपना पनि आज रोडमै छ र हामी घाइते पनि आज रोडमै छौँ। यो कुरा पनि हजुरहरूलाई चाहिँ जानकारी होस् भन्न चाहन्छु यहीँबाट। हामी त निर्वाचन एकदमै विरोधी हो। हामी भद्र 23मा पनि यहाँ आउनुको लागि यत्रो शहीद हुनुभएको छ, हामीले यत्रो गोली खाएको छ। हामीले 84को चुनावलाई 82मा गर्नको लागि पनि होइन र 3टा बालावटा र 3टा ब्रदर्सले लिनको लागि पनि हामीले क्रान्ति गरेको थिएन। वास्तवमा अहिले धेरै लागेको भनेको राजसभालाई लागेको छ। साँच्चै भन्नुपर्दाखेरि राजसभालाई जति चुनावी महल कसैलाई लागेको छैन। उहाँहरू त झन् अझ हाम्रो बालेन सरकै कुरा गरौँ न, बालेन सरले एउटा स्ट्याटस हालेको भरमा बच्चाहरूलाई उत्साहित गरेर यो ठाउँमासम्म लिएर यत्रोजना 78जनाको ज्यान लिनुभयो, तर उहाँले हार्दिक श्रद्धाञ्जली समेत पनि दिनु भएन र आज उहाँ पुरै र शहीदको रगतमाथि खेलेर, घाइतेको रगतमाथि खेलेर यहाँ राजनीतिक गर्दै हुनुहुन्छ उहाँहरूले। यो एकदमै अपच लाग्दो कुरा होइन है। अनि म के भन्छु भने राजसभाले जसरी अहिले चुनावी महल ठाउँ ठाउँमा गएर उहाँहरूले चुनावी प्रसारण गर्दै हुनुहुन्छ, आखिरी उहाँहरूले यत्रो 78जना शहीद बनाएर होइन, यत्रो घाइते बनाएर, यत्रो भौतिक क्षति गराएर आखिरी उहाँहरूलाई चुनावमा जानु रहेछ नि त होइन। चुनावमै जानको लागि मात्रै आज उहाँहरू मन्त्री हुनको लागि मात्रै यो आन्दोलन गरेको हो रहेछ भने चाहिँ
उद्देश्य हाम्रो त यही हो, भाद्र 23 र 24 गते जति शहीद हुनुभयो हाम्रा शहीद साथीहरू, र केवल भाद्र 23 र 24 मात्र नभइकन पनि यहाँभन्दा पहिला पनि देशको विभिन्न परिवर्तनको खण्डमा शहीद हुनुभएका हाम्रा देशभक्ति शहीदहरूको आत्माले शान्ति पाओस् भनेर उहाँको आत्मा शान्तिको लागि पनि 300 वर्ष अगाडि पहिलादेखि पनि जति शहीद हुनुहुन्छ देशभक्ति, उहाँहरूको लागि पनि उहाँको आत्माले शान्ति पाओस्, उहाँहरूको वैकुण्ठमा बास होस् भन्ने उद्देश्यले नै हामीले 13 दिने यज्ञ गरेका हौँ। यसपछि चाहिँ हाम्रो विश्व शान्ति पूजा हुन्छ। विश्व शान्ति पूजा चाहिँ हाम्रो चैत महिनासम्म महिनाभरि हुन्छ। जो घाइतेहरूले राहत भन्नुभयो त्यो विषयमा चाहिँ म एउटा आन्दोलनमा होमिएको एउटा नारी हुँ, म आफै पनि घाइते हुँ, तर मैले आफूलाई घाइते हुँ भनेर बाहिर कार्ड पनि लेखेको छैन, सरकारबाट मैले लेखेको पनि छैन। त्यो मैले नलिनुको कारण चाहिँ के हो भने मलाई सिम्पति चाहिएन। सरकारले दिएको 2-4 हजारले म जुन न्याय खोज्दै आएको छु नि त्यो न्याय दिँदैन कि 2-4 करोड पनि म त्यो न्याय दिँदैन। म वास्तवमा के को लागि लड्न आएको हो भन्ने कुराले म्याटर गर्छ। र म अन्य घाइते साथीहरूलाई पनि यही भन्न चाहन्छु कि हामीले सरकारबाट आएको राहतले हाम्रो घाउ एकछिन पुरिएला, तर देशको आमा धरती आमा रोइरहेकी छिन्, धरती आमा लागेको घाउ चाहिँ केले पुरिन्छ क्या? धरती आमालाई न्याय दिन आएको हो क्या हामी? वास्तवमा गोली लाग्छ र राहत पाउँछौँ भनेर आएको होइन क्या। हामीलाई गोली लागे लाग्छ, तर हामी धरती आमालाई न्याय दिन्छौँ भनेर आएको हो। देशमा भएको यो भ्रष्टाचार, यो विकृति, यो विसङ्गति, यो व्यवस्थाले जुन हामीलाई यति धेरै डिप्रेसनमा पुऱ्याइसकेको थियो, यो बेरोजगार होइन, यस्तो चिजले हामीलाई डिप्रेसनमा पुऱ्याइसकेपछि रोडमा आएका हौँ, त्यसपछि मात्र हामी घाइते भएका हौँ। तर म व्यक्तिगत कुरा गर्दा चाहिँ म आफू घाइते भए तापनि मभन्दा बढी मेरो देश भएको छ।
यतिखेर आफ्नो शरीरको सामान्य चोटपटक लागेको हो। त्यसैले म आफूले चाहिँ सरकारले मलाई गरेन भन्न चाहन्न। अनि अर्को निर्वाचनको कुरा गर्दै गर्दा हजुरले निर्वाचन हामीले 23 र 24 गतेको आन्दोलन निर्वाचनको लागि गरेको होइनौँ। जो असली जेन–जी छ उसले यो कुरा बुझ्नुपर्छ र मैले बुझाइदिनु पनि पर्छ र असली जेन–जीले बुझ्ने समय पनि आइसकेको छ। 23 र 24 गते हामी टु एजेन्डा मुभमेन्टमा आएको थियौँ, एउटा सुशासनको लागि, एउटा भ्रष्टाचारको लागि, र हाम्रो अर्को उद्देश्य थियो व्यवस्थाको विरुद्ध पनि थियो क्या। त 15 दिनको लागि हामीले एउटा जेन–जी समूहले जसले उहाँ कार्यक्रम गर्यो नि, हजुरलाई पनि थाहा छ, हामीले 15 दिनको लागि कार्यक्रम गरेका थियौँ क्या। 15 दिनमा चाहिँ हाम्रो उद्देश्य के थियो भने 15 दिनसम्म यसरी कार्यक्रम गर्ने, यसरी व्यापक कार्यक्रम गर्ने कि हरेक जनतालाई यसरी आह्वान गर्ने कि उहाँहरूलाई बोलाइसकेपछि यो व्यवस्थाले भ्रष्टाचार हुन्छ। हाम्रो उद्देश्य भनेको यही व्यवस्था राखेर भ्रष्टाचार अन्त्य गर भन्नु भनेको हाम्रो मूर्खता हो। हामीले के गर्नु सक्नुपर्छ भने व्यवस्था नै खारेज गर्नु सक्नुपर्छ भनेर भन्ने उद्देश्य थियो। अनि खारेज गरिसकेपछि के गर्ने त, विकल्प चाहियो नि। खारेज गरिसकेपछि जेन–जीको आफ्नै संविधान छ। यो फेरि त्यो आन्दोलनपछि आएको संविधान होइन। 2078 सालमा पनि यसको लागि अलरेडी हाम्रो टिमहरू राज्य कब्जा गर्न आउनुभएको थियो। त्यतिखेर उहाँहरूलाई पनि समातियो, उहाँहरूलाई त्यो सक्सेस भएन मिसन। फेरि 82 सालमा आउनुभयो। तर जब थाहा भयो हाम्रो मिसन भनेको व्यवस्था बदल्नु थियो, रियल जेन–जीको क्या, रियल जेन–जीको के अरे उद्देश्य भनेको त व्यवस्था बदल्नु थियो। भनेपछि यो व्यवस्थामा जो जो रमाइरहेका छन्, यो व्यवस्थाले जो जसलाई फाइदा पुगेको छ, यो व्यवस्थाले जो जो व्यक्ति परिचालित भएर आफ्नो धरती आमामाथि उनीहरूले अन्याय गर्न पाइरहेका छन्, आफूलाई फाइदा लुट्न पाइरहेका छन्, उनीहरूले न्युज पाए। त्यसपछि हाम्रो यो व्यवस्था विरुद्धको लडाइँलाई उनीहरूले बिचमा हाइज्याक गरिदिए र हामीले चाहिँ समस्त जनताको अगाडि ल्याउन सकिएन कि हाम्रो के अरे लडाइँ भनेको व्यवस्थाको विरुद्ध थियो भनेर हामीले भन्न सकिएन। त्यसैले यो व्यवस्थामा निर्वाचन गराउनु भनेको देश खाडलमा जानु हो हाम्रो चाहिँ के। यो व्यवस्थाले बहुमतको कदर हुनु, पार्टीहरू मिल्नु, फेरि त्यही पार्टी फुट्नु, त्यही पार्टी मिल्नु, संसद पनि खरिद बिक्री गर्न मिल्नु, जस्तो पनि नीति नियम पारित गर्न मिल्नु, आफूले चाहे यो व्यवस्था यति खतम छ। यो व्यवस्थालाई हामीले सम्मान चाहिँ गर्नुपर्छ। फेरि लेखिएका बुद्धिजीवीहरूलाई यो व्यवस्थालाई सम्मान गर्दै हामी आफ्नै जेन–जीको संविधान लागू गर्छौँ भनेर माग गर्न आएका हौँ। त्यो माग गर्न पुरा गर्न नपाए पनि निरन्तर हामी 23-24 पछि सडकमै छौँ। हाम्रो अझै पनि हाम्रो उद्देश्य भनेको यही व्यवस्था विरुद्ध हो। त्यसैले यो निर्वाचन अगाडि जेन–जीको के अरे संविधान लागू हुनुपर्छ भन्ने मागमा छौँ। त्यसैले निर्वाचन हुँदैन, निर्वाचनको पक्षमा हामी छैनौँ। यस्तो हुन्छ, मैले अब अलिक पनि अलिकति हिन्स हजुरलाई दिएँ। जुन हाम्रो 15 दिने अल्टिमेटको प्रोग्राम थियो, 15 दिनमा हामीले आफ्नो भिजनहरू देखाउने र यहाँ पनि हामीले नेत्रवाद दर्शन भनिएको यो कार्ड पनि हामीले बाँडेर बसिरहेका छौँ। हामी अलरेडी आफ्नो दर्शन बोकेर आएको नेपाली के अरे जेन–जी हो क्या। रियल जेन–जी भनेको दर्शनको पछाडि हुन्छ क्या। अहिले जसरी जेन–जीहरू छन्, एमालेमा गएका छन्, माओवादीमा गएका छन्, काङ्ग्रेसमा गएका छन्, होइन? माओवादीले यो मेरो जेन–जी भने, एमाले त्यो मेरो जेन–जी भने, तर जेन–जी भनेको अनुहारको पछाडि लाग्दैन, पुरानो पुस्ताको भिजनको पछाडि लाग्दैन। जेन–जी स्वयं आफैले मेरो देशलाई म प्रोटेक्ट गर्न सक्छु, विश्वमा मेरो देशलाई चिनाउन सक्छु, जस्तो बुद्ध जन्मेको देशमा स्वयं बुद्ध बन्न सक्छु भन्न सक्ने पनि कोही त होला नि। हो, त्यही बुद्धत्व प्राप्त गरेको व्यक्तिले 10 वर्ष अगाडि लेखेको संविधान हो। भनेपछि हामी रियल जेन–जी त संविधानको पछाडि छ क्या। रियल जेन–जीलाई बुझिसकेका छ, रियल जेन–जी हाम्रै ग्रुपमा छौँ। तर जति यहाँ हुनुहुन्छ आउनेलाई बुझाइरहेका छौँ, मिडियाबाट बुझाइरहेका छौँ। यो अब हाम्रो हातमा छ। हिजो कता न कता घुसपेट भएर हामीले बुझाउन सकिएन, गल्ती हाम्रो पनि होला, भाग्यले पनि साथ नदिएको होला। तर यो मिडिया मार्फत जो जसले हेर्नुहुन्छ उहाँहरूले यही भिडियो हेरेर हाम्रो रियल लडाइँ भनेको व्यवस्था विरुद्ध थियो, हाम्रो दर्शन यस्तो लिएर आएका छौँ जुन दर्शनले भोलि जसरी लेनिनवाद मार्क्सवादलाई हामी फलो गरिरहेका छौँ, विश्वले एक दिन हाम्रो नेत्रवाद दर्शनलाई पनि फलो गर्छ क्या। हुन्छ, हामी आफ्नै दर्शन बोकेर आएको जेन–जी हौँ भने तिमी रियल जेन–जी हो भने यो दर्शनको मुनि आऊ है। बरु लिडरको भने प्रश्न नगर्नुहोस्, किनकि हामीलाई लिडर चाहिएको होइन, लिडरले कस्तो दर्शन लिएर आयो, दर्शन चाहिएको हो। भनेपछि हामी सत्र बन्द सत्र गर्दैछौँ, बन्द सत्रमा हामीले आफ्नो दर्शन देखाउँदैछौँ। रियल जेन–जीले त संविधान बोकेर आएको छ, रियल जेन–जीले त बन्द सत्र गरेर संविधानको के अरे अब बाहिर लिएर आउँदैछ भने हो त्यहाँ आऊ। म यहीबाट आह्वान गर्न चाहन्छु हजुरको मिडियाबाट, तिमी रियल जेन–जी हो भने आऊ, तर आउँदैनौ भने तिमी फेक जेन–जी हो। किन कुनै व्यक्ति परिचय गरेर अनुहार बिकेको व्यक्तिको पछाडि फोटो खिच्दैमा, दुई चार दिन के अरे उहाँसँग बसेर चिया खाँदैमा, उहाँले के अरे दुई चारवटा काम गर म तिमीलाई यति रकम दिन्छु भनेर दुई चार दिन बिक्दैमा त्यो रियल जेन–जी होइन। रियल जेन–जी भनेको व्यवस्थाको विरुद्ध थियो, अझै पनि छ र भोलिसम्म पनि हुन्छ। हजुरले भन्नुभयो जसरी दुई किता भयो भनेर, रियल जेन–जी आफ्नो व्यवस्था लिएर आएको छ। फेक जेन–जीहरू त्यो एउटा फाइदा लुट्नको लागि जोडिएका हुन्, उनीहरू फेक जेन–जी हुन्।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
मेरो नाम लोकेन उपाध्याय, म कञ्चनपुर। जुन टु एजेन्डा मुभमेन्टमा हाम्रो भएको थियो, एउटा थियो सुशासन कायम र भ्रष्टाचार नियन्त्रण, दोस्रो थियो प्रणाली खारेज। सो सुशासन कायम र जुन भ्रष्टाचार नियन्त्रण भन्ने छ त्यो गर्नका निमित्त पनि हामीले प्रणाली खारेज गर्न जरुरी छ कि त्यो पहिलो एजेन्डालाई पुरा एजेन्डा मुभमेन्टलाई त्यो पहिलो जुन थियो एजेन्डा त्यो पुरा गर्न पनि हामीले प्रणाली खारेज गर्नुपर्ने देखिएको हुनाले हामी जुन त्यो देशभक्त स्वच्छ नागरिकहरू जुन हुनुहुन्छ जेन–जी भनेर त्यो मोमेन्टलाई आत्मसात गरेर सडकमा उत्रिनु भएका म अझ नि सडकमै हुनुहुन्छ र त्यही दोस्रो एजेन्डा अफ मोमेन्ट प्रणाली खारेजको लागि सङ्घर्ष गर्दैछौँ भनौँ हामी। त्यस्तो त अब यो मोमेन्टलाई यो जुन हामीले 76जना जुन विशेष शुद्ध आत्माहरूले जुन वीरगति प्राप्त गर्नुभयो उहाँहरूको आत्मा शान्तिको लागि जुन हामी यो कार्यक्रम गर्दैछौँ, यो कार्यक्रममा सरकार पक्षको नैतिक समर्थन चाहिँ छ जस्तो लाग्छ, नत्र त्यस्तो प्रशासनिक दमन यस्तो असहयोग जस्तो केही पनि छैन। यो त नितान्त हामीले मौलिकताको जगमा उभिएर हाम्रो जुन मौलिकता थियो, जो हाम्रो परम्परा थियो, त्यो जगमा उभिएर ती सफेद आत्माहरूलाई वैकुण्ठ बास होस् भनेर एउटा धार्मिक आस्था जो हामी मान्छौँ त्यो आस्थाबाट एउटा गर्न खोजेको प्रयास मात्र हो उहाँहरूको आत्मशान्तिको लागि। अनि दोस्रो छ मानवता र धर्म, विश्व शान्ति र मानवता धर्म जगेर्ना भन्ने, यो पनि एउटा यो कार्यक्रमले एउटा देश लगायत विदेशमा पनि एउटा सन्देश जाओस् कि शान्ति भूमि नेपालमा जुन बुद्ध जन्मेको देश, शान्ति भूमि नेपालमा, गोरखनाथको देश, पशुपतिको देशमा अब विश्वलाई दिने केही छ है, न्यू मेनिफेस्टो छ जसले नितान्त देश नेपाल लगायत विश्वलाई शान्तिको मार्गमा डोर्याउन सक्छ, जसले वैज्ञानिक सतयुगको परिकल्पना गर्न सक्छ। त्यस्तो मेनिफेस्टो 17-17वटा सभ्यताको धनी भएको देशबाट स्थापना गरौँ भन्ने हाम्रो चाहना पनि हो। चुनावले सायद देशलाई निकास दिने भयो भने चुनाव नै राइट हुन्थ्यो होला। चुनाव त गर्नु नै पर्छ, अभियसली डेमोक्रेसीको प्र्याक्टिस गर्नको लागि चुनाव त गर्नु नै पर्यो, तर चुनाव कुन हालतमा गर्ने, कुन समयमा गर्ने, यो समय होइन अहिले चुनाव गर्ने। यो समय भनेको आर्थिक क्रान्ति गर्ने हो, व्यवस्थामा सुधार गर्ने हो। तल्लो निकायदेखि माथिल्लो निकाय सबै ध्वस्त भएको छ, सिंहदरबारदेखि एउटा वडा कार्यालय ध्वस्त भएको छ भने चाहिँ यतिखेर चुनाव गरेर देशमा फेरि ऋणको भारी, आम नेपाली जनताको शिरमा फेरि ऋणको भारी थोपार्नु मात्र हो। यसले देशलाई निकास दिँदैन। यो प्रणाली यही सिस्टममा रहेर चुनाव गर्ने हो भन्यो भने त 84को चुनाव 82मा सार्न र यत्रो विध्वंस गर्न हामी सडकमा आएको होइनौँ। त्यसैले क्षमा गर्नुहोला, तपाईँको चुनावलाई हामी स्वीकार्न नि स्वीकार्दैनौँ। यो चुनावको पक्षमा हामी छँदा पनि छैनौँ। हामी नितान्त व्यवस्था खारिजेको पक्षमा छौँ। व्यवस्था खारिजी पश्चात के भनेर क्वेसन गर्नुहुन्छ भने अब नितान्त मौलिकताको जगमा उभिएर हाम्रो जे मौलिकता हो, जे सभ्यता हो, जे परम्परा हो, त्योको जगमा उभिएर आयातितवादहरूको अनुसरण नगरेर मौलिकताको जगमा उभिएर शासन व्यवस्थाको विकास गर्यो भने हामी यो देशलाई शान्तिको मार्गमा डोर्याएर वैज्ञानिक सतयुगको परिकल्पना गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
म आरती रावल। जुन हाम्रो 76 जना भाइ बहिनीहरू शहीद होइन शहादत जुन प्राप्त हुनुभयो, उहाँहरूको चिर आत्मशान्तिको लागि र हाम्रो यो विश्वमा जुन हाम्रो अहिले नेपालमा जुन अहिले अशान्ति मचिरहेको छ होइन, अशान्ति छाइरहेको छ, जुन एक अर्काप्रति जुन नराम्रो भावनाहरू, नराम्रो सोचाइहरू भइरहेको छ होइन, यो एउटा अशान्ति छाइरहेको छ, त्यसको लागि चाहिँ शान्ति होस् भन्नेको लागि चाहिँ यो हाम्रो यज्ञ हवन अनि पूजा चाहिँ पूजा गर्ने भनेर यो कार्यक्रम चलाएको हो। हजुर,
कति दिन भयो आज?
यो धेरै नै भइसक्यो। पहिला यो माइती घर मण्डलामा पनि थियो होइन, त्यहाँ पनि चाहिँ पूजा हवन गरेको थियो र त्यहाँदेखि अहिले चाहिँ हाम्रो मेन भनेको हाम्रो भाइ बहिनीहरू यहाँ ढल्नु भएको हो होइन, यही गेटको ढोकामा ढल्नु भएको हो, यही गेटको ढोकामा ढलाएको हो, मारिएको हो यही गेटमा होइन। र मेन खास गरी हामीले यही ठाउँमा उहाँहरूको आत्मा त यहाँ भड्किरहेको छ, हामीलाई न्याय भएन, हामीलाई न्याय भएन, हाम्रो माग भएन, हामी जुन परिवर्तनको लागि हामी शहीद भयौँ त्यो परिवर्तन चाहिँ भएन भनेर उहाँहरू चाहिँ रात दिन सपनामा हाम्रा भाइ बहिनीहरू जुन हाम्रो यो मुभमेन्टमा जुन भाइ बहिनीहरू जुन लाग्नु भएको छ, हामीहरू लागिरहेको छौँ, उहाँहरू सबैको सपनामा आएर चाहिँ उहाँहरूले चाहिँ एउटा रोएर हाम्रो चाहिँ माग पुरा भएन, हाम्रो चाहिँ हामीले जुन बगाएको रगत चाहिँ हाम्रो त्यो रगतले चाहिँ बाटो पाएन भनेर भनिरहँदाखेरि आज चाहिँ उहाँहरूको आत्माहरूको लागि शान्तिको लागि चाहिँ यो हवन पूजापाठ विश्व शान्तिको लागि हामीले पूजा गरिरहेको हो। हजुर।